पोखरामा सम्पन्न महानगरका मेयरहरूको सम्मेलनले 7 बुँदे पोखरा घोषणापत्र जारी गरेको छ। सम्मेलनका सहभागी मेयरहरूले महानगरका लागि आवश्यक छुट्टै ऐन माग गरेका छन्। देशका 6वटा महानगरका मेयरले स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका विभिन्न विद्यमान संघीय कानूनको परिमार्जनसँगै महानगरपालिकाका लागि छुट्टै ऐन बनाइदिन संघ सरकारसँग माग गरेका हुन्। पोखरामा भेला भएका मेयरहरूले साना ठूला सबै पालिका एउटै कानूनले चल्नु परेको गुनासो गर्दै संघीय संसदबाट महानगरपालिकाका लागि छुट्टै ऐन जारी गर्न माग गरिएको हो।
संघीय राज्य व्यवस्थाको सफल कार्यान्वयन सुनिश्चित गर्नका लागि संघ र प्रदेश सरकारहरूसँगको समन्वय, सहयोग र सहकार्यलाई अझ घनीभूत गर्दै महानगरीय सुशासन नीति तथा योजना व्यवस्थापन, विकास निर्माण र सेवा प्रवाहलाई थप सुदृढ बनाउन स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विशेष क्षेत्रसँग सम्बन्धित विद्यमान संघीय कानुनको परिमार्जन तथा कानुनको निर्माणसँगै महानगरपालिकाका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न समेत अनुरोध गर्दछौँ।
बैठकमा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सार्वजनिक खरिद ऐनका कारण नै स्थानीय र संघीय सरकारले काम गर्न नसकेको बताउनुभयो। यो ऐनमा परिवर्तनको जरुरी रहेको उहाँको भनाइ थियो।
सार्वजनिक खरिद ऐन नियमावली 2064 को यो अन्तिम संशोधन भनेको 12औं संशोधन जस्तो लाग्छ। त्यो सम्मको विचार गरेर हेर्दाखेरि स्थानीय तह मात्रै होइन, सङ्घीय सरकारले काम गर्न नसकेको कारण पनि यही ऐन हो। यो ऐनमा चाहिँ आमूल परिवर्तनको चाहिँ एकदमै सख्त जरुरत छ। यो ऐनको मनसाय भनेको चाहिँ the lowest bidder must get the job, अर्थात् सबैभन्दा घटाघट जसले टेन्डर हाल्छ उसले काम पाउनै पर्छ। र अब हामीलाई थाहा छ यो काम गर्नको निमित्त यो रामबहादुरको कम्पनीले राम्रो काम गर्छ, तर उसको बिड चाहिँ अब यो लोवेस्ट बिडरभन्दा अलिकति माथि पर्यो भनेर हामीले चाहिँ ल यो राम्रो काम गर्नेलाई काम दिउँ त भनेर भन्यो भने त्यो र त्यो लोवेस्ट बिडरको बिचको जति पैसाको फरक छ त्यो पैसा चाहिँ भ्रष्टाचार गरेको भनेर चाहिँ भन्दो रहेछ। तसर्थ हामीलाई चाहिँ भ्रष्टाचारको लेप पनि लाग्ने रहेछ। तसर्थ हामीलाई बाध्यतावश त्यही ठेकदारलाई काम दिनुपर्छ जसले चाहिँ मतलब राम्रो काम गरेको हुँदैन।
महानगरबीच आपसी समन्वय गरेर अन्य सरकार र राज्यका अङ्ग र निकायसँग सूचना सम्प्रेषण र परामर्श गरेर सहकार्य गर्ने घोषणापत्रमा उल्लेख छ। भेलामा यसअघि 5 वर्ष महानगरको नेतृत्व गरिसक्नुभएका ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले महानगरको कार्य सम्पादनमा भोग्नु परेका समस्याका बारेमा जानकारी गराउनु भएको थियो। मेयरहरूबीच यी विषयमा ध्यान दिन संघ सरकारलाई अनुरोध गर्ने सहमति भएको छ। 2 दिनसम्म चलेको सम्मेलनमा 6 महानगरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको सहभागिता थियो। आगामी सम्मेलन भरतपुरमा गरिने भएको छ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।